नमस्कार। आज हाम्रो खरसाङको इलेक्सन अफिसको ओपनिङमा मैले प्रेसमा बाइट दिँदाखेरि हाम्रो नोमिनेसनको डेट 31 तारिक चाहिँ खरसाङ र कालिम्पोङको अनाउन्स गरेको थिएँ, तर अहिले हामीले बुझ्दाखेरि 31 तारिक त गभर्मेन्ट होलिडे रहेछ र 31 तारिक हाम्रो नोमिनेसन फाइल गभर्मेन्ट होलिडेको दिन नहुने हुनेको कारणले गर्दाखेरि हामी 1 तारिक चाहिँ खरसाङ र कालिम्पोङमा नोमिनेसन फाइल गर्छौँ अनि 2 तारिक चाहिँ दार्जिलिङको नोमिनेसन फाइल गर्छौँ। र म समस्त हाम्रो खरसाङवासी, कालिम्पोङवासी, दार्जिलिङवासी, खरसाङवासी र कालिम्पोङवासीलाई 1 तारिक नोमिनेसन फाइल गर्न हाम्रो क्यान्डिडेटहरूसँग तपाईँहरू जम्मा भएर उहाँलाई प्रोत्साहन गर्नुको लागि एउटा ठुलो जमात लिएर नोमिनेसन फाइल गर्ने अनुरोध गर्छु। अनि दार्जिलिङको 2 तारिक त्यसरी नै एउटा राम्रो जमात तपाईँहरू हाम्रो विजय राई सरलाई प्रोत्साहन दिनुको लागि तपाईँहरू त्यो दिन सबैलाई आइदिने अनुरोध पनि गर्छु। अनि यसपालिको भोट भनेको पहाडको जुन शान्ति विकासलाई सस्टेन गर्नेको भोट हो। अनि जुन प्रकारको पहाडले एउटा नयाँ दिशा कोरिरहेको छ, यो दिशालाई अगाडि लानेको भोट हो। जुन प्रकारले मान्छेले शान्तिसँगले आफ्नो परिवार चलाउनु पाइरहेको छ, आफ्नो नानीहरू पढ्नु पाइरहेको छ, चालक दाजुभाइहरूले आफ्नो गाडी घोडा समयमा कुदाउनु पाइराख्नु भएको छ, बिजनेसम्यानले, बिजनेस कम्युनिटीले आफ्नो व्यापार गर्नु पाइरहेको छ, धेरै इन्भेस्टर्सहरू पनि पहाडमा आइरहेको छ र यो चिजलाई अझै अगाडि पोजिटिभली लानेको भोट हो। र तपाईँहरूलाई आह्वान पनि गर्छु, यसपालिको भोट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 3 जना प्रार्थी, कालिम्पोङबाट उदयन सदा लेप्चा, खरसाङबाट अमर लामा सर, दार्जिलिङबाट विजय राई सरलाई जिताएर दार्जिलिङको जुन यो शान्ति स्थापित भएको दार्जिलिङ चाहिँ यसलाई अझै कालिम्पोङ, खरसाङ यसलाई अझै अगाडि लानुपर्छ भन्ने निवेदन गर्दै अनि भोट पनि एकदमै शान्ति प्रकारले हामी लड्नेछौँ। यो शान्तिलाई हामी भोटमा पनि कायम राख्नेछौँ र सबैलाई म निवेदन गर्छु, यस नोमिनेसन फाइलमा तपाईँहरू सबै आइदिन म अनुरोध पनि गर्छु। धन्यवाद।